2082 साल असोज महिनाको 2 गते बिहिबार अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा नगरपालिकाको वार्ड नम्बर 11 को कार्यालयमा छौँ र जुन यो जेनजीको आन्दोलन 2082 साल भदौ महिनाको 24 गते आन्दोलनले तोडफोड आगजानी जल्लाइएपछि यो वडा नम्बर 11 कार्यालयमा आजदेखि खुलेको छ। कसरी कार्यालय सञ्चालन भएछ हामी छिर्दैछौँ यो वडा नम्बर 11 को कार्यालय, यो गाइघाट बजारको वडा नम्बर 11 कार्यालय, यो वडा नम्बर 11 वडा कार्यालय। वडा अध्यक्ष सुमन्त कोइराला चाहिँ बाहिर हुनुपर्छ। हजुर कार्यालय भएको ल यो तिरुगा नगरपालिका वार्ड नम्बर 11 कार्यालय, यहाँ पुरै सामानहरू त्यो केही छैन। यो वार्ड नम्बर 11 कार्यालय, हामी वडा नम्बर यिनीहरूको। नमस्ते दर्शक, यो वडा नम्बर 11 को कार्यालय हो। यहाँ केही सामान छ, यहाँ तोडफोड भएको थियो नि, यहाँ चाहिँ सुरक्षित छ होइन,
यो सुरक्षित रह्यो। यो घरपट्टिको स्टोर भनेर यो सुरक्षित रह्यो।
के भनेर
घरपट्टिको यो व्यक्तिगत भनेर सुरक्षित रह्यो।
रोक्यो? ए ल, यहाँ क्षति भएको छ नि त, अन्य सबै तोडफोड भएको रहेछ। ल अब हामी यही वडा नम्बर 11 को वडा कार्यालय रहेछ र अहिले यो वडाको वडाध्यक्ष हुन्छ सुमन्त कोइरालाज्यू र आज कार्यवाहक हुँदो रहेछ। ल नमस्ते सबैलाई, नमस्ते। यहाँ कार्यवाहक अध्यक्ष हुँदो रहेछ। ल हुन्छ, हामी हुन्छ तिरुगा नगरपालिका वार्ड नम्बर 11 को कार्यवाहक वडा अध्यक्ष विष्णु श्रेष्ठ हामीसँग हुनुहुन्छ। अब अध्यक्षज्यू हुनुहुँदैछ। ल कार्यवाहक अध्यक्षज्यू हुन्छ विष्णु श्रेष्ठ, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद हजुर।
हजुर कार्यवाहक आज पहिलो 24 गते पछाडि आजै कार्यालय खुल्यो है हजुर?
हो, आजै हो।
तपाईँ 24 गते पनि कार्यवाहक थियो हुन्थ्यो?
हजुर, अगाडिदेखि नै हो।
अगाडिदेखि हुन्छ है? कति गतेदेखि हजुर कार्यवाहक अध्यक्ष हुन्छ?
18 गतेदेखि।
18 गतेदेखि है। अब तपाईँ दोस्रो कार्यवाहक दोहोरीको सदस्य हुन्छ र अहिले जिम्मेवारीको हिसाबले दोहोरो कार्यवाहक। अहिले जुन तपाईँहरूको वडा कार्यालयमा जे जति क्षति भएको छ अहिले सेवा पनि दिइराख्नु भएको रहेछ होइन?
हजुर।
अब यो जुन सेवाको कुरा छ, आगजानी भएको छ, कागजातहरू भएको छ, यो काम पनि ठप्प हुनु पर्थ्यो, कसरी काम चलाउ सरेको हुन्छ, कसरी अगाडि बढ्ने विचार गरेर चाहिँ के हुँदैछ अब हुने गर्ने विचार गर्नुभएको छ योजना?
अब हामीसँग अहिले भएको कुनै पनि सामग्रीहरू छैन।
हजुर
एउटा कम्प्युटर र ल्यापटप सानोको स्टोर कोठाको रहेको थियो।
हजुर,
अहिले त्यसैलाई चाहिँ हामीले व्यवस्थापन गरेर यसरी दुःखले काम गर्दैछौँ।
काम गरिदिइराख्नु भएको छ। जे आएको सेवाग्राही फिर्ता जानु पर्दैन।
फिर्ता जानु पर्दैन।
पर्दैन। अब यो जुन दस्तावेजहरू कागजातहरू जलेको छ त्यसलाई चाहिँ अब के कसरी अब होइन गर्ने विचार गर्दै हुन्छ त्यो त
हजुर। हामीले सबै सरजी मुजुल्काहरू उठाएर नगरपालिका, जिल्ला प्रहरी, जिल्ला प्रशासन सबैतिर हामीले पठाइसकेको छौँ।
गरिसक्नु भयो भएको छ। यो वडा कार्यालयमा भएका क्षतिहरू अब यसलाई पुनर्निर्माण गरेर बस्ने कुरा होइन होला। मैले भर्खरै नगरपालिकासँग भेटेर आएको थिएँ, केही कुरा त्यहाँ पनि गरेर आएको छु।
हजुर।
के फर्दरको लागि अब केही दिनमा यो वडा कार्यालय चाहिँ तिरुगा नगरपालिका पुरानो कार्यालयमा जाने र त्यो नगरपालिका चाहिँ माथि जाने कुरा केही भएको छ चर्चा कुरा?
भएको छ। अहिले हामीलाई चाहिँ सामाजिक शाखाको कोठा अहिले तत्काल उपलब्ध गराइदिने कुरा
सामाजिक सेवा भनेको तल त्यो कार्य के अरे निमित्त कार्य प्रमुख राजकुमार खड्का बस्नुहुने कोठा कि पल्लो त्यो दिनुहुने कहिलेसम्म सर्नुहुन्छ?
हजुर हजुर, त्यही त्यो र एउटा स्टोर कोठा। हामी सकभर भोलिसम्म सर्छौँ।
भोलिसम्म सर्छ। हस्, जानकारीलाई उहाँ हुन्थ्यो कार्यवाहक अध्यक्ष विष्णु श्रेष्ठज्यू। हस्, कार्यालयमा छु र यो कार्यालयमा भइरहेको सेवा भोलि नै कार्यालय सर्ने कुरा हामीले जानकारी पायौँ र योबाट चाहिँ सर्ने र सेवा नगरपालिकाबाट दिने